हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ माल्टामा चाहिँ कसरी चाहिँ ड्राइभिङ सिकाउँदो रहेछ आजको यस भिडियोमा म तपाईलाई देखाउने छु। सो यहाँ चाहिँ मलाई जसले ड्राइभिङ सिकाउनुहुन्छ उहाँले चाहिँ एक ठाउँमा लिन आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ उहाँले भनेको ठाउँमा जानुपर्ने हुन्छ। सो त्यहाँ गइसकेपछि चाहिँ ड्राइभिङ चाहिँ सुरु हुन्छ। सो उहाँको मेरो फोन आउँदैछ, हामी त्यसपछि जान्छौँ र म तपाईँलाई चाहिँ देखाउनेछु है। सो साथीहरू, अहिले चाहिँ म ड्राइभिङको क्लासको लागि हिँड्दैछु अनि तपाईँहरूलाई चाहिँ म देखाउनेछु आजको यस भिडियोमा है। मलाई अघि नै फोन आइसकेको छ इन्स्ट्रक्टरले। सो अलिकति यहाँ तलसम्म हिँड्नुपर्छ, लिन आउँछ अनि म हिँड्दैछु, तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु है। सो माल्टा पब्लिकको भेहिकल यस्तो छ, हेर्नुहोस्। यहाँ गर्मीले पुरै बिहान बिहान पनि एकदम गर्मी हुन्छ किन। सो कहिलेकाहीँ चाहिँ यहाँ तल मलाई कन्भिनियन्समा लिन आउँछ होइन, कहिलेकाहीँ चाहिँ यतापट्टि यहाँ लिडलमा लिन आउँछ। म चाहिँ लुवामा बस्छु। सो अब उसको सेड्युल हुन्छ, सेड्युल कसरी मिल्छ त्यो अनुसार हुन्छ अनि त्यही अनुसार चाहिँ लिन आउँछ उसले ठाउँ ठाउँमा। अनि सकिसकेपछि चाहिँ एक ठाउँमा छोडिदिन्छ अनि बस समातेर फेरि यहाँ आइन्छ। म त्यहाँ भिडियो बनाउँदै यो ठ्याप्पै आइहाल्यो। आज यसो देखाउनु पऱ्यो साथीहरूलाई चाहिँ कसरी सिकाउँदो रहेछ यहाँ भनेर चाहिँ खासमा धेरैजनाले सोध्नुहुन्छ कि। अनि यसो
Digital
part time पाउने, तपाईँको नयाँ काम खोज्नु पऱ्यो भने पनि प्रायोरिटी धेरै पाउँदो रहेछ कि लाइसेन्सहरू।
Life experience. Sa aħna ħa nimxu.
त्यही भएर जे काममा पनि तपाईँलाई गाडी छ कि छैन, लाइसेन्स छ कि छैन सोध्छ। अस्तिको हप्ता चाहिँ म आउनै पाइनँ एउटा काम।